नमस्कार, क्युएन खबरको युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामी कतारले जारी गरेको नेशनल एड्रेस ल अर्थात् राष्ट्रिय ठेगाना कानुन अनुसार आफ्नो विवरण कसरी दर्ता गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। नेशनल एड्रेस ल कतार सरकारले यसै वर्षको जनवरी 27 देखि लागू गरेको हो र यो जुलाई 26 तारिकभित्र सबैले आफ्नो विवरण दर्ता गरिसक्नुपर्नेछ। नेशनल एड्रेस ल कतारले सुरक्षा प्रणाली बढाउन, आपतकालीन अवस्थामा सेवा दिन र कागजी प्रणालीलाई डिजिटल रूपमा परिणत गर्न यो कानुन ल्याएको हो। विवरण दर्ता कतारी नागरिक, आप्रवासी कामदार लगायत कतारमा बसोबास गर्ने सम्पूर्ण नागरिकले अनिवार्य रूपमा गर्नुपर्नेछ। नेशनल एड्रेस लको विवरण जम्मा 3 तरिकाले दर्ता गर्न सकिन्छ। नम्बर 1, आन्तरिक मन्त्रालयको वेबसाइटमा गई फारम डाउनलोड गर्ने, त्यसलाई भर्ने र मन्त्रालयको कुनै पनि सेवा कार्यालयमा गएर बुझाउने। नम्बर 2, स्मार्ट कतारी आइडी प्रयोग गरी आन्तरिक मन्त्रालयको वेबसाइट लगइन गर्ने र अनलाइन फारम भरेर दर्ता गर्ने। नम्बर 3, मेट्राश 2 एपबाट दर्ता गर्ने। मेट्राश 2 एपबाट फारम दर्ता गर्न सबैभन्दा सजिलो माध्यम हुनेछ। आजको भिडियोमा पनि हामी मेट्राश 2 एपबाट विवरण दर्ता गर्ने विषयमा जानकारी दिन गइरहेका छौँ। मेट्राश 2 एप एक्टिभेट गर्न आफ्नो नम्बर आफ्नै आइडीबाट निकालिएको हुनुपर्नेछ। एप कसरी एक्टिभेट गर्ने भनी जान्न हाम्रो अघिल्लो भिडियो हेर्नुहोला। आफ्नो पिन नम्बर हालेर लगइन गर्नुहोस्। त्यसपछि नेशनल एड्रेसमा थिच्नुहोस्। त्यसपछि एड नेशनल एड्रेसमा थिच्नुहोस्। त्यसपछि रजिस्टर नेशनल एड्रेसमा थिच्नुहोस्। त्यसपछि आफ्नो आइडी नम्बर र नाम सहितको फारम खुल्नेछ। त्यसपछि फारम भर्नुहोस्। रातो स्टार भएको बक्स अनिवार्य रूपमा भर्नुपर्नेछ। जोन स्ट्रिट बिल्डिङ करहामा अर्थात् पानी तथा बिजुली नम्बर हेर्न बाहिर गेटमा रहेको निलो बोर्ड हेर्नुहोला। त्यसैगरी कम्पनीको विवरण हेर्न कम्पनीको गेटमा रहेको निलो बोर्ड हेर्नुहोला। त्यसपछि नेपालको ठेगाना हालेर नेक्स्ट थिच्नुहोस्। त्यसपछि कन्टिन्यूमा थिच्नुहोस्। त्यसपछि तपाईको मोबाइलमा आफ्नो विवरण दर्ता भएको म्यासेज आउनेछ, त्यसलाई सुरक्षित राख्नुहोस्। त्यस्तै भविष्यमा आफ्नो विवरण फेरबदल गर्न अपडेट एड्रेसमा जान सकिन्छ। तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो? कृपया केही नबुझेको कुरा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यस्तै गरी भिडियोलाई लाइक र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।